रहरले पनि हुँदैन उद्यम, कहरले पनि हुँदैन उद्यम। जागिर खानेले उद्यम गर्न सक्दैन, उद्यम गर्नेले जागिरको रुचि नै राख्दैन। साथीहरू, ठेकदार कहिले पनि साहु हुँदैन, ऊ ठेकदार मात्रै हुन्छ, उसको साहु अर्कै हुन्छ। तपाईँ ठेकदार हुने कि साहु हुने?
साहु।
हो। अब तपाईँ साहु हुने हो भने तपाईँले उद्यम गर्नुपर्छ। तपाईँले जागिर नखाने अरूलाई जागिर दिने हो भने तपाईँले उद्यमै गर्नुपर्छ। त्यसकारण आफ्नो रुचि पहिचान गरेर तपाईँले आफ्नो क्षेत्र निर्धारण गर्नुपर्छ, क्षेत्र वर्गीकृत गर्नुपर्छ र तपाईँले आफूलाई उपयोग गर्ने कुरा भयो। त्यसो भयो भने तपाईँ कहिले पनि पछाडि फर्किनु पर्दैन जिन्दगीमा। असफलता भन्ने कुरा कसैको खपरमा लेखेकै छैन साथी। त असफल हुने कि सफल हुने त्यो आफ्नै हातमा छ, हाम्रै हातमा छ। त्यसकारण हामीले हामीलाई कता लाँदैछौँ, हाम्रो रुचि के हो, सकारात्मक सोच्नुहोस्, सकारात्मक निर्णय लिनुहोस्। यदि सोचको कमी भएन भने तपाईँसँग स्रोतको कमी केही पनि हुँदैन। आजको प्रमुख अतिथिले अहिले बैङ्कको विषयमा केही कुरा राख्नुहुन्छ तपाईँहरूको बिच। तपाईँहरू भाग्यमानी हुनुहुन्छ, बैङ्कको चाहिँ सर आउनु भएको छ, तपाईँहरूलाई बैङ्कसँग जोड्नका लागि पनि यो काम गरिएकै छ। तपाईँहरूले सहुलियतपूर्ण कर्जाको चाहिँ टपिक्समा ट्रेनिङ लिनुभयो, यो सहुलियतपूर्ण कर्जा भनेको के हो बुझिसक्नु भएको होला। अब यसमा सहजीकरण गर्नु पर्यो भने हामी सहजीकरण गरिदिन्छौँ। मैले अघि नै भने फेसबुक पेजमा जोडिनुहोस्, त्यहाँ प्रश्न राख्नुहोस्, जिज्ञासा राख्नुहोस्, व्यक्तिगत पेजमा पनि फलो गर्नुहोस्। तपाईँहरूको कहाँ कहाँ को कोलाई रुचि छ, रुचि हुनेहरूको आवश्यकता हुनेहरूको प्रक्रिया पुऱ्याएर जानु पर्यो, फाइल तयार गर्न पर्यो, के के फाइल चाहिन्छ भनिसक्नु भएको होला। आवश्यक छ त्यो कुरा छ भने भन्नुहोस् है, म भनिदिन्छु। र फाइल पुरा गर्नुहोस्। अनि त्यस पछाडि उद्यम गरेको हुनु पर्यो वा गर्छु भन्न पनि पाइयो। एउटा गरिरहेका युवा उद्यमीहरू, एउटा नव युवा उद्यमीहरू, दुईटैको प्याकेज छ, तर गरेको चाहिँ हुनु पर्यो, गर्छु चाहिँ भन्न पर्यो र गर्न थाल्नु पनि पर्यो। झोलामा संस्था बोकेर पैसा ल्याउने कुरा यो हुँदैन। बैङ्कले पनि उद्यम गर्न ऋण दिने हो, ऋण तिर्न ऋण दिँदैन। त्यसकारण तपाईँले उद्यम गर्नुहुन्छ भने बैङ्कले सहयोग गर्छ। त्यसको सहजीकरण हामी गरिदिउँला। व्यक्तिगत रूपमा म पनि बिना झर्को तपाईँहरूलाई साथ दिन्छु, सहयोग गर्छु। दिन्छ, दिइरहेको छ। म्यासेज विभिन्न आउँछ, आएको राज्यले दिएको भनेको छ। अब त्यत्तिकै लिन गएर त भएन, प्रक्रिया 8-10वटा डकुमेन्टहरू पुर्याउनुपर्छ। र अर्को कुरा चाहिँ राष्ट्रिय युवा प्रतिभा तथा उद्यमी सञ्जालले तपाईँहरूको रुचि पहिचानका आधारमा, तपाईँहरूको इच्छा आवश्यकताका आधारमा कुनै पनि सेक्टरमा सहयोग गर्न सक्छ। सातै प्रदेशमा हाम्रो मेम्बरहरू हुनुहुन्छ। हामीले यसको गति अझै बढाउने गरी तयारी गर्दै पनि छौँ। तपाईँहरू आउट अफ भ्याली अथवा जहाँ आफ्नो थाँतथलो हो त्यहीँ रहनु हुँदा, त्यहीँबाट केही गर्न खोज्दा तपाईँ काठमाडौँमै आएको हुनुपर्छ यो होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले उद्यम गर्नुपर्छ, अथवा तपाईँको रुचि जहाँनिर हो, कृषि मात्रै सबै कुरा होइन नि। त्यसकारण तपाईँको रुचि जे हो, जस्तै हामीहरूकोमा एक दुईवटा इक्जाम्पल दिन्छु। प्लम्बिङहरू सबै विदेशी छन्, कपाल काट्ने हजामहरू सबै विदेशी छन्, फर्निचरमा काम गर्नेहरू सबै विदेशी छन्, अटो वर्कसपमा काम गर्ने सबै विदेशीहरू छन्। छैन रोजगार। हामी कहाँ गइरहेका छौँ? सक्ने युरोप अमेरिका, नसक्ने खाडी मुलुक। देशको कुल जनसङ्ख्याको 42% भन्दा बढी युवा विदेशिएको छ अनि 40 कटेसी रमाउला भनेर बसेको छ। 40 कटेसी त शिथिल हुन्छ शरीर, ऊर्जाशील समय, जाँगरिलो समय, फुर्ती भएको समय, उत्साह उमङ्ग उल्लास स्फूर्ति भएको समयमा आज तपाईँहरू हुनुहुन्छ। त्यसकारण तपाईँले आफूलाई अब सोच बदल्नुपर्छ। ऊर्जा उत्साहबाट आफूलाई बुझेर आफ्नो रुचि पहिचान गरेर आफूले कुनै पनि सेक्टरमा अब जिम्मेवारी लिनुपर्छ। त्यसो भयो भने तपाईँ कहिले पनि पछुताउनु पर्दैन। र मैले जे जे गरेको छु त्यस सेक्टरमा व्यक्तिगत रूपमा तपाईँहरूसँग सहकार्य, समन्वय, सल्लाह, सहजीकरण गर्न र जे जिम्मेवारी लिएको छु र विभिन्न क्षेत्रका युवा साथीहरूलाई समेटेर उद्यम प्रवर्धनमा सहयोग गर्ने हाम्रो जुन सङ्कल्प छ त्यसमा तपाईँहरूलाई हामी कुनै पनि बेला सहयोग गर्छौँ। र तपाईँहरूले आफ्नो रुचिका आधारमा कहाँ कहाँ कता कता जोडिँदाखेरि आफूलाई सजिलो ठान्नुहुन्छ, फाइदा ठान्नुहुन्छ, त्यो कुरामा तपाईँहरूले फलो गर्नुहोला।
धन्यवाद, नमस्कार।
पौडेल सरलाई सूचना अधिकारीज्यूलाई आफ्नो छोटो छोटै नै भन्छु म, हाम्रो अध्यक्षज्यूले आदेश छोटो जानकारी दिनु हार्दिक अनुरोध।
धन्यवाद रत्न सर। पछि बोल्दाखेरि धेरै कुरो चाहिँ बोल्नै नपर्ने रहेछ, सबै कुरो आइसकेको रहेछ है त। यो समापन सत्रका अध्यक्ष एवं राष्ट्रिय युवा परिषदका उपसचिवज्यू, प्रमुख अतिथि राष्ट्रिय वाणिज्य ब्याङ्कका डेपुटी सिइओ साहब, हाम्रा युवा उद्यमी सञ्जालका अध्यक्षज्यूहरू, 7 दिनसम्म अहोरात्र खटेर मेहनत गर्नुहुने र प्रशिक्षकज्यूहरू र भविष्यमा उद्यमशील बन्ने चाहना बोकेर यहाँ आउनुभएका सम्पूर्ण सहभागी युवा साथीहरू, भनिन्छ युवा भविष्यका कर्णधार मात्रै होइनन्, वर्तमानका साझेदार पनि हुन्। त्यसकारण चाहिँ युवालाई भविष्यसँग मात्रै जोड्ने होइन कि वर्तमानमै उनीहरूको योगदानको लागि राज्यले त्यो वातावरण निर्माण गर्नुपर्छ। युवाहरूलाई श्रमसँग जोड्नुपर्छ, उद्यमसँग जोड्नुपर्छ, उनीहरूलाई स्वरोजगार बनाउनुपर्छ भन्ने हिसाबले नेपाल सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाल सरकारको एउटा अङ्ग भएको नाताले राष्ट्रिय युवा परिषदले पनि युवासँग जोडिएका मुद्दाको बारेमा के के आवश्यकता छ, युवा।